सो गाइज, आज चाहिँ मैले घरमा निकै काम देख्दैछु। काम चाहिँ के हो भने आजको फुलहरू चाहिँ यति साह्रो मलाई हटाउनु मन पर्दैछ कि अब आज चाहिँ मेरो कामै त्यही हुने रहेछ। मैले याद पाएँ होइन, किनभने मेरो फुलहरू एकदम बिस्यार भइसकेको छ आज चाहिँ। किनभने मैले यहाँ सयपत्री पनि रोप्नु ढिलो गर्दैछु जस्तो लाग्यो। र आज सयपत्री पनि मलाई छोरीले ल्याइदिएको छ है अस्ति कालिम्पोङबाट, र मैले ल्याउनु भनेको थिएँ उसलाई र उसले ल्याइदिएको छ। र अब चाहिँ म यहाँनिर सयपत्री पनि सार्नेछु। गाइज, यहाँ चाहिँ सयपत्री छ, कतिवटा 10वटा छ होला हौ सायद, 10 13वटा छ। 13वटा सयपत्री आज म रोप्छु है साथीहरू। पहिला चाहिँ मेरो यो फुलहरू हटाउनु पर्ने छ। बेगुनिया सिजन सक्यो, अब बेगुनिया हटाउँछु। बेगुनिया हटाएर चाहिँ म ऊ माथि राखिदिन्छु, सबै सँगाल्नु पर्ने छ आज। र यहाँ चाहिँ अब म गोदावरी राख्छु। र साथीहरू, यो चाहिँ हो मेरो पोहोरको पेमुलिया। पेमुलिया चाहिँ निकै रहेछ मेरो होइन, हेर्नुहोस् त है। अब यसलाई नै म फार्छु, यसलाई नै राख्ने छु म। र मैले चाहिँ यहाँनिर पेमुलियाको गमला पेमुलिया छुट्याएर चाहिँ यहाँ गमलाको माटो चाहिँ यहाँनिर अब नयाँ मलसँग चाहिँ यसरी मिक्स गर्न लागिरहेछु साथीहरू। यस्तोले चाहिँ फुल सप्रिन दिँदैन साथीहरू, यो चाहिँ खुम्ले रहेछ नि त हो। र यहाँनिर मैले चाहिँ कम्पोस्ट मल र यहाँ गाईको मल पनि मैले उता घरबाट ल्याएको थिएँ अस्ति नै, र दुइटै मैले चाहिँ यसरी मिक्स गरिरहेछु। अब दुइटै मिक्स गरेर म यो एउटा कालो पटमा चाहिँ, यो कालो पट चाहिँ मैले सयपत्रीको लागि रेडी गरिरहेको छु। र सयपत्रीको लागि रेडी गर्दाखेरि यता अर्कोमा चाहिँ पेमुलिया रोपौँ भनेर रेडी गरिरहेछु। यो चाहिँ सयपत्रीको लागि रेडी भयो। ए यहाँ चाहिँ छ सयपत्री अनि यहाँ मल। लु साथीहरू, मैले चाहिँ सयपत्री रोप्नु सुरु गरेँ, ढिलो भए पनि। र साथीहरू, तपाईँहरूले चाहिँ यसरी पेमुलिया चाहिँ अस्तिको वर्षको पेमुलिया फुलेको छ भने यसरी राख्नुहोस् होइन। यो चाहिँ मैले यसरी राखेको थिएँ, कम्ती पानीमा, बेसी पानीमा पनि कुन्छ र चाहिँ यसरी सार्नु सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर यसरी राख्नु सक्नुहुन्छ। यो चाहिँ मैले पेमुलियाको भर्खर मात्रामा छुट्याएर है, तपाईँहरूलाई छुट्याएको पनि देखाएको थिएँ मैले। र छुट्याएर यसरी राख्नु सक्नुहुन्छ, तपाईँहरूले किनिबस्नु चाहिँ पर्दैन आफ्नोमा छ भने। र यसरी स्याहारेर राख्नुभयो भने पेमुलियालाई तपाईँहरूले किन्नु पर्दैन साथीहरू। अब जति बनाउँदा पनि हुन्छ, तपाईँले जति रोप्छु भन्दा पनि आफैमा छ नि त। अहिले त एउटा यो पट किन्नु पऱ्यो भने तपाईँलाई 10 रुपियाँ लिन्छ होइन। अन्त हेर्नुहोस् त, आफैले यसरी जोगाएर राखेको छ भने चाहिँ किन्नु परेन नि त होइन साथीहरू। र तपाईँहरू पनि यसै गर्नुहोस् ल, अर्को पालिदेखि मैले चाहिँ यो पालि एउटा पनि प्रेमेलिया किन्नु परेन।